हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। के छ, सबैजना सन्चै हुनुहुन्छ होला? म त एकदमै ठिक छु है त। आज त म त यही रुममा छु नि त, रुममा, आफ्नै रुममा अरे क्या होइन, यहाँ आज रुममा होइन। तर मलाई बोल्नै आउँदैन, कस्तो बोल्नै अलि कस्तो कस्तो लाग्छ, बोल्नै आउँदैन। अनि बोल्नै कस्तो त उसै फुर्दैन नि त। अनि कुनै त यति बोल्छ यति बोल्छ, आफूले त बोल्नै आउँदैन, बोल्नै सकिन्न होइन। त्यही पनि म खासै एक्टिभै हुँदैन नि त, कहिलेकाहीँ यसो मुड चल्यो भने बनाउने हो, नत्र त्यो केही उसो बनाउने उसो हुँदैन क्या, त्यो एक्टिभै हुँदैन होइन, भ्याउन पनि भ्याउँदैन खासै, म आफ्नै काममा बिजी हुन्छ क्या। अनि आज चाहिँ म रुममा आएको यसो भिडियो बनाइदिउँ जस्तो लाग्यो होइन, त्यही बनाएको थिएँ। आज चाहिँ म यही रुममा होइन, यो चाहिँ हाम्रो रुम भयो, यहाँ सिङ्गल यहाँ डबल होइन यस्तो। अनि यता चाहिँ अर्को छ होइन, यो यता पछाडिपट्टि अर्को भयो। अनि यतापट्टि चाहिँ हाम्रो यो बिल्डिङ पनि, अनि यहाँ पनि यसमा पनि रुम छ अर्को। अनि म चाहिँ आज रुमभित्र किन आएको भन्दाखेरि यहाँ यस्तो यहाँ लास्ट चिसो आउँछ नि त, अनि पुरै यस्तो उक्किँदो रहेछ कि यहाँ पाप्रा पाप्रा। यो रङ चाहिँ 10 वर्षलाई हुन्छ भन्छ होइन, हामीले त लगाएको 2 वर्ष भयो, 2 वर्षमा दुईचोटि नै यस्तो यस्तो के अरे यो पुरै निकाल्न पर्ने भयो कि। अब यो निकालेर पोहोर पनि निकालेर यस्तो हालेको है, यो पुटिन हो कि पोटिन के हालेको, फेरि अहिले पनि हाल्न पर्ने भएछ। यो सबै उक्काएर यस्तो भयो होइन, पुरा यस्तो भयो। यो सब निकालेर अनि अर्को फेरि पोटिन हो कि पुटिन के त्यही हालेर, जे भयो नि त्यही हालेर अनि फेरि कलर लाउनु पर्ने हुन्छ। अनि यो चाहिँ हाम्रो बाथरुम भयो होइन, बाथरुम यहाँ टक्क तातो पानीको लागि यो होइन, तातो पानीको लागि गिजर यो। अनि यहाँ ऐना, ऐना फोहोर हो कि म फोहोर, म कालो हो कि ऐना कालो हो अरे के, यस्तो भएन नि। अनि यहाँ चाहिँ पुरा बाथरुमबाट पनि क्या, बाथरुम बस्दै हिमाल हेर्ने अरे कि हिमाल पुरा कस्तो दामी देखिन्थ्यो होइन। यस्तो बादल आएर कस्तो उस भयो क्या, खुल्ला खुल्ला जस्तो भयो त बिहान, अहिले फेरि बादल आएर यस्तो भयो नि। त्यही हो। अब यहाँ पुरा घोट्नुपर्ने हुन्छ। मैले चाहिँ यो पुरै घोटेर सबै रुममा यस्तो भयो क्या, चिसो छ यहाँ ठाउँ होइन, अनि चिसो भएर होला क्या फास्ट, एकदम फास्ट चल्छ नि, फास्ट के भन्छ चल्छ कि फास्ट आउँछ नि त यहाँ, अनि त्यसले गरेर के चिसो भएर यो सब उक्कियो कि, त्यही भएर यो सब खुर्काएर फेरि नयाँ हालेर फेरि पेन्टिङ हान्नुपर्ने हुन्छ होइन। यस्तो निस्किन्छ यो रोटी जस्तो होइन, यो निस्किन्छ। अनि फेरि यो यत्रो लगाएको फेरि लाउनुपर्छ। मैले पोहोर पनि लगाएको कि यस्तै गरेर यो सबै यस्तो उक्केको यो कोटारेर लगाएको तल तल होइन, यो पोहोर लगाएको मैले सबै यस्तै गरेर यो निकालेर फेरि अहिले यस्तो भइरहेको छ क्या, फेरि निकाल्नु पर्ने, फेरि अर्को फेरि यस्तै हुन्छ। चिसोले हो कि अब सुरुमा त्यो प्लास्टर गर्दा काम राम्रो नभयो कि के हो।
यस्तो छ हालत, पोहोर भर्खर बनाएको जस्ताको जस्तै भइरहेको है। एक वर्ष क्या, ठ्याक्कै एक वर्ष भयो होला। पोहोर पनि मैले असार साउनतिर हो यो गराएको, फेरि अहिले पनि बनाउनु पर्ने अवस्था यस्तो भयो। अब घोटेर भ्याइयो होइन। अब यस्तो लाउनुपर्छ है, यो के भन्छ अरे, पुटिन, पुटिन, पुटिन। अब यो टक्क लगाइदिने हो होइन। त्यसपछि फेरि पेन्ट हान्नुपर्ने हुन्छ। यस्तो खाले हो यो त, कहाँ जम्यो त एकैछिनमा। हो, चारवटा त मैले घोटिसकेँ कि, पाँचवटा अझै बाँकी नै छ। कतिवटा घोट्नु है, यस्तो निकालै बाँकी छ। यो निकालेर अनि फेरि यो पुटिन लाएर त्यसपछि फेरि कलर लाउनु पर्ने हुन्छ। यो सुक्न दिनुपर्छ होइन, लाग्छ 1-2 घन्टा। पुटिन लाएर भ्याइ यस्तो होइन, सुकिसकेछ कि अहिले पुरै सुकेछ। अनि टक्क खानासाना खाइयो। अब फेरि पेन्टिङ हान्नु पऱ्यो नि त होइन, यस्तो पेन्टर पनि हुनु पऱ्यो नि अलिअलि। हाहा, यहाँ यस्तो सानो रहेछ क्या रङ पनि है, थोरै। यहाँ यत्तिको चाहिँ लाउनुपर्छ है, यत्तिको चाहिँ हुनुपर्छ होला नि त होइन। रोलरले सजिलो हुन्थ्यो कि, तर भाँडा लास्ट सानो रहेछ क्या पेन्टिङको भाँडा, अनि त्यही भएर ब्रसले हानिदिने हो आनन्दसँग। यहाँ फेरि फेरि नेक्स्ट कोट हान्नुपर्छ ल। यो एक कोट हानेपछि यो सुक्न दिनु पऱ्यो, फेरि अर्को कोट हान्नु पऱ्यो। पुरा रुगाले घाँटी समातिरहेको छ यार। सेम भयो नि त होइन, तर छुट्टिने रहेछ नि त यहाँ यो र यो पहिलाको र नयाँ र पुरानो छुट्टिने रहेछ कि। अब यति बाँकी छ, यति बाँकी छ। अनि अर्को छ अझै 5-6वटा कोठा छ, कति दुईवटा, अनि यहाँ तिनवटा, चार, सात, आठवटा रहेछ अझै बाँकी। तर यो रङले चाहिँ पुग्दैन होला, आज जति पुग्छ त्यति मात्रै लाउने हो। अनि त्यसपछि फेरि अर्कोचोटि लाउनुपर्छ अर्को रङ आएपछि। अनि अहिले चाहिँ यति मात्रै। यस्तो यतिको ठिक छ होइन, पेन्टिङ गरेको ठिक छ होइन? होइन, ठिक हुनु पऱ्यो नि त। अरे के, यस्तै हो, हामीलाई आउँदैन, आउँदैन, आउँदैन त के भन्नु होइन, यो हामीले पेन्टिङ गऱ्यो भने त हामीले गऱ्यो। अब यस्तै हो अफ सिजनको काम, अब गेस्ट हुँदैन, अन्त पेन्टिङ गर्ने, कहाँ कहाँ पेन्टिङ गर्नु पऱ्यो, पेन्टिङ गर्ने, सरसफाइ गर्ने, रुम सफा गर्ने। अब यहाँ चिसो छ नि त, अनि पुरा उसहरू त्यो सेतो के अरे के भन्छ त्यसलाई, ढुसी हो कि के लाउँछ नि त, अनि त्यो पुरा सुकाउँदै राख्दै गर्नुपर्छ क्या। अनि त्यही हो अहिले अफ सिजनको काम। अनि यस्तो रङ सङ ढल्ने, अनि कहाँ कहाँ के के फेर्न छ फेर्ने, टालटुल गर्ने, मर्मत गर्ने, त्यही हो। अब सिजन लागेपछि चाहिँ यस्तो काम त खल्ली बल्ली होइन, आफ्नै काम भ्याउँदैन, भित्रबाट बाहिर निस्किनै पाउँदैन, पकाएर दे दिँदा दिँदा तनाव हैरान हुन्छ नि त। अहिले चाहिँ फ्री हो क्या, फ्री अरे। अहिले चाहिँ यस्तो काम हो क्या पुरै। यत्तिको लागेपछि त सकियो नि होइन, यति लागेपछि त, यत्तिको जानेपछि त अर्को एउटा सिप हुन्छ नि त होइन। यति यति भयो भने गर्न भनेको त धेरै धेरै राम्रो त होला नि होइन। अब आफैले आफूलाई राम्रो भन्नु त भएन, भयो भने राम्रै त होला नि। जे होस् मैले चाहिँ यहीँ आएर हो क्या पेन्टिङ गर्न सिकेको होइन। पहिला आउँथेन क्या, मतलब आउँथेन भन्दा पनि गरेकै थिएन। अनि यहीँ आएर यहाँ चाहिँ पुरै उस सुरुमा पेन्टिङ गर्दाखेरि हामीले गरेको क्या यो सबै यहाँको सिलिङहरू अनि यो बाहिरको खम्बाहरू पुरै हामीले हानेको क्या। बाहिरदेखि यो खम्बाहरू अनि त्यो माथिको सिलिङहरू पुरै हामीले हानेको कि। अनि त्यही भएर यहीँ त्यतिखेरदेखि नै सिकेको हो क्या। अलिअलि आउन त आउँदैन होइन, तर अब यसो अलिअलि त सकिन्छ नि त, त्यस्तै हो। अनि अहिले चाहिँ अब पेन्टरै हुनुपर्छ जस्तो लागिरहेछ। तर यसपालि त लास्टै गर्मी छ यार यहाँ पनि, पोहोर यति साह्रो गर्मी त थाहा पाएको थिएन त। अनि अहिले त पुरै यस्तो गर्मी भइरहेछ क्या, गर्मी छ क्या। तर तलतिर जस्तो छैन कि भए पनि यहाँ त गर्मी गर्मी नै छ क्या। अलिक चिसो हुने ठाउँ हो है। चिसो यहाँ भन्दा नि चिसो त हुन्छ हुन, तर अरूतिर पनि अलि माथितिर पनि भए पनि यहाँ अलिक गर्मी छ क्या, चिसो छैन। यहाँ पनि फिनिस भयो होइन, यहाँको पनि फिनिस भयो, यहाँ पनि फिनिस भयो। रङै सक्यो क्या, कलरै सक्यो आजको लागि। कलर हो कि पेन्ट हो जे भयो नि रङै सक्यो होइन। यति भयो, यतिलाई पुग्यो। ए यो कहाँ माथि आएको, यतिलाई पुग्यो होइन। अब बाँकी चाहिँ अर्को आएपछि यतिसम्मलाई पुग्यो आज। कतिवटा भनेपछि चारवटा पाँचवटामा लाग्यो क्या। बिहानदेखि मेरो काम यही भयो क्या। अब त्यो भित्ता के अरे त्यो फुटाल्ने होइन क्या, भित्ता कोतार्दै अनि त्यहाँबाट पुटिङ लायो, पुटिङ लाएर रङ लायो, सकियो आज, यति नै हो होइन। ओके, अब फेरि अब अर्कोचोटि रङ आएपछि अर्को लाउनुपर्छ, अर्को रङ आएपछि अहिले चाहिँ अब छैन, अर्को कलर अर्को ठाउँमा कता लाउनु छ फेरि। अहिलेलाई त यहाँ चाहिँ यति नै हो। आजको भ्लग चाहिँ तपाईँलाई कस्तो लाग्यो होइन? मलाई चाहिँ कस्तो बनाउन मन लाग्यो आज, तर म खासै बनाउँदिनँ किनकि म बोल्न पनि अलि कस्तो हुन्छ बोल्नै लाज लाग्छ क्या, अनि अलिक कन्फिडेन्सहरू बोल्न सकिन्न क्या, त्यही भएर म खासै बनाउँदिनँ क्या। बनाउनु त मन लाग्छ तर कन्फिडेन्स भएर बोल्न चाहिँ सकिन्न क्या, त्यही भएर अलि नबनाएको अलि अप्ठ्यारो हुन्छ। ओके, आजलाई यति नै भन्दै फेरि अर्कोचोटि भेटौँला नि त होइन अर्को भ्लगमा, यदि बनाइयो भने। ओके, अहिलेलाई बाई।